जेनजी आन्दोलनबारे छानबिन गर्न गठित जाँचबुझ आयोगको म्याद तेस्रो पटक थप। आन्दोलनमा भएका मानवीय क्षतिबारे आफूमाथि अनावश्यक आरोप लगाइएको एमाले अध्यक्ष ओलीको भनाई। दलहरूले एक्लै चुनाव लड्ने नीति लिएपछि आगामी निर्वाचनमा रोचक प्रतिस्पर्धा हुने प्रक्षेपण। केही क्षेत्रमा भने दलहरूबीच तालमेल। इरानद्वारा नोबेल शान्ति पुरस्कार विजेतालाई 7 वर्षभन्दा बढीको जेल सजाय। र आयोजक धरान फुटबल क्लब बुढासुब्बा गोल्ड कपको क्वार्टर फाइनलबाटै बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको म्याद तेस्रो पटक थप भएको छ। आज बसेको मन्त्रीपरिषद बैठकले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगको म्याद 25 दिन थप गर्ने निर्णय गरेको हो। मन्त्रीपरिषदले गरेको निर्णयबारे जानकारी दिँदै गृहमन्त्री ओमप्रकाश अर्यालले भन्नुभयो,
नेपाल सरकार मन्त्री परिषदको 2082 असोज 5 गतेको निर्णय अनुसार भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको समय अवधि 25 दिन थप गर्ने।
यसअघि प्रतिवेदन बुझाउने गृहकार्यमा लागेको भनिए पनि आयोगले अब फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनपछि मात्रै अध्ययन प्रतिवेदन बुझाउने भएको छ। गत असोज 5 गते गठन भएको कार्की नेतृत्वको आयोगलाई सुरुमा 3 महिनाभित्र अध्ययन प्रतिवेदन बुझाउने कार्यादेश दिइएको थियो।
यसैबीच एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनमा भएको मानवीय क्षतिलाई लिएर आफूमाथि अनावश्यक आरोप लगाइएको बताउनु भएको छ। गृह जिल्ला झापाको गौरीगञ्जमा आयोजित चुनावी कार्यक्रममा बोल्दै ओलीले बच्चा मारिएको घटनाबारे आपराधिक व्यक्तिले आफूलाई दोष लगाएको बताउनु भएको हो। उहाँले भन्नुभयो,
प्रधानमन्त्रीले गोली चलाउने आदेश दिने नदिने केही पनि गर्दैन, उनीहरूसँग आफै आदेश हुन्छ, अप्ठ्यारो पर्यो भने गोली चलाउने। कमसेकम तपाईँहरूलाई त विश्वास होला, मैले बच्चा बच्ची मार्ने आदेश दिने होइन। म बच्चा बच्चीलाई अत्यन्त माया गर्छु, युवाहरूलाई माया गर्छु। तर उल्टो यहाँ त जसले सबभन्दा बढी बच्चा बच्चीलाई जिन्दगीभरि माया गरेको छ, जसले जिन्दगीभरि युवाहरूलाई माया गरेको छ, युवाहरूको उत्थान कसरी गर्ने भन्ने अभियान चलाएको छ, उही मान्छेलाई बच्चा बच्ची मारेको आरोप यो अपराधीहरूको काम हो। यस्ता कुराहरूको पछाडि नलाग्न म दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु।
आफूले प्रधानमन्त्रीबाट राजीनामा गरेपछि 54 जनाको मृत्यु भएको भन्दै ओलीले विध्वंस मचाउने समूहले गोली चल्ने वातावरण बनाएको बताउनुभयो। आफूले गोली चलाउन आदेश नदिएको उहाँको भनाइ थियो।
मैले प्रधानमन्त्री छोडेपछि 54 जना मरेका छन्। प्रधानमन्त्री छोडेपछि देशमा आगजनी गर्ने वातावरण बनाउनका लागि लगेर तोडफोड गर्ने, संसद भवन जलाउने, सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीमाथि आक्रमण गर्ने गराउने काम गरेर विद्यार्थीलाई छेकेर अगाडि लगाएर गोली चलाउने वातावरण बनाएर यसरी परिस्थिति बिगार्ने काम तिनै अपराधीहरूले गरे।
झापा 5बाट चुनावी प्रतिस्पर्धा गर्न लागेका एमाले अध्यक्ष ओली केही दिनदेखि मतदाता माझ पुगिरहनु भएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
प्रतिनिधि सभा निर्वाचनमा दलहरू एक्ला एक्लै चुनावी मैदानमा उत्रिएसँगै यसपटकको प्रतिस्पर्धा रोचक हुने ठानिएको छ। यसअघि गठबन्धन र तालमेल गरेको भन्दै आलोचना भएको पृष्ठभूमिमा उनीहरूले यो पटक एक्लै प्रतिस्पर्धा गर्ने नीति लिएका हुन्। तालमेल र गठबन्धन नभएपछि दलहरूलाई मतदाता रिझाउँदै जित हात पार्न सहज नहुने प्रक्षेपण गरिँदैछ। तर केही स्थानमा भने दलहरूले तालमेलको नीति लिएका छन्।
जेनजी आन्दोलनपछि उत्पन्न नयाँ राजनीतिक शक्ति सन्तुलन तथा नयाँ र पुराना भन्ने भाष्यबीच हुन लागेको चुनावमा विघटित संसदका कतिपय ठूला दलहरू चुनावी तालमेल नभएपछि दबावमा परेका छन्। आपसी अविश्वास र गठबन्धनका कारण मतदाता थप भड्कने भयले उनीहरू तालमेल वा सहकार्यको कोर्समा जान डराएको देखिन्छ। सार्वजनिक मञ्च र पार्टी कार्यकर्ता माझ भने चुनावी गठबन्धन नगर्ने भनिए पनि प्रमुख दलका नेताहरूबीच अझै पनि भित्रभित्रै संवाद भइरहेको सुनिन्छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले एमाले आफूहरूसँग तालमेलका लागि आग्रह गरेको विषयलाई बाहिर ल्याएसँगै उम्मेदवारी मनोनयन भइसकेको अवस्थामा पनि नेताहरू तालमेलका लागि कसरत गरिरहेको पुष्टि हुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र रेड जोनमा देखिएपछि एमाले नेकपा, राप्रपा सहित सम्भावित दलसँग तालमेलका लागि पहल बढाइरहेको हो। रासोपाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका वरिष्ठ नेता बालेन्द्र शाहलाई झापा 5बाट उम्मेद्वार बनाएपछि ओली व्यक्तिगत रूपमा दबावमा परेको विश्लेषण गरिएको छ। व्यक्तिगत साख जोगाउनै पर्ने दबावका कारण ओलीले सहकार्यका लागि गरेको प्रस्तावमा अन्य दलले ग्रीन सिग्नल नदिएपछि एमाले सार्वजनिक मञ्चमा भने तालमेलका लागि जोड नगरेको दावी गरेको छ। ओलीका चुनावी कमान्डर तोकिएका देवेन्द्र दाहाल चुनाव जित्न संगठनको बल नै पर्याप्त भएको भन्दै बाहिर चर्चा गरिए जस्तो तालमेलका लागि मरिहत्ते नगरेको दावी गर्छन्। उनी भन्छन्,
होइन, हामीले चाहिँ त्यसरी अब जोडबल गरेर के अरे तालमेल गरौँ भनेको छैन। अरू पार्टीहरूबाट केही पार्टीहरूबाट आइरहेको अवस्था चाहिँ हो, के गर्न सकिन्छ भनेर। तर यसपटकको चुनाव हामीले पनि पहिले पनि के भनेका थियौँ भने अब हामी एक्ला एक्लै चुनाव लडौँ र चुनावमा आफ्नो आफ्नो मत संरक्षण गरौँ, आफ्नो आफ्नो आफू जित्न सकिन्छ भने जितौँ, जित्न सकिँदैन भने कम्तीमा पनि एउटा पार्टी जस्तो राष्ट्रिय पार्टी छ, यत्रो ठुलो पार्टी छ, त्यो पार्टीको स्ट्रेन्थ पनि त देखाउनु पर्यो नि भन्ने हिसाबले हामीले आफ्नो ढङ्गले लागिरहेको छौँ।
नेपाली कंग्रेसले भने पार्टीबाटै निर्णय गराएर चुनावी तालमेल नगर्ने भन्दै गठबन्धनको विरोध गर्दै आएको छ। कंग्रेसको यही निर्णयले पनि अन्य दलहरूलाई खुलेर तालमेलका विषयमा छलफल गर्न असहज भएको बुझ्न कठिन छैन। 165 निर्वाचन क्षेत्रमै आफ्ना उम्मेद्वार खडा गरेको कंग्रेसले यस अघिकै महासमितिको निर्णयलाई सदर गरेको छ। प्रवक्ता देवराज चालिसेले महासमितिको निर्णय बमोजिम नयाँ नेतृत्वले गठबन्धन सोच्न समेत नसक्ने दावी गरेका छन्। चालिसे भन्छन्,
अन्यत्र ध्यान मोड्ने कुरामा हाम्रो कुनै ती कथाहरूमा हाम्रो कुनै टिप्पणी पनि छैन र चुनाव पूर्व कुनै किसिमको गठबन्धन हुँदैन, कसैसँग हुँदैन। नेपाली कांग्रेस 165 क्षेत्रमा आफ्नो उम्मेद्वार कायम छ। हामी दृढतापूर्वक प्रचारमा लागेका छौँ, विजयको उन्मुख पुगिरहेका छौँ। यस सम्बन्धी हाम्रो पार्टीका सभापतिले पार्टीको आधिकारिक धारणा बारम्बार प्रश्न पनि पारिसक्नु भएको छ।
घोषित र औपचारिक रूपमा गठबन्धन गर्ने निर्णय नगरे पनि केही दल र उम्मेद्वारले भने आफू अनुकूल हुने गरी कतिपय निर्वाचन क्षेत्रमा तालमेल गरिरहेका छन्। चुनाव अघि खोलिएको नयाँ दल प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले आफ्नै शीर्ष नेता बाबुराम भट्टराई उम्मेद्वार भएको क्षेत्र अर्कैलाई छाडिदिएको छ। प्रलोपाले गोर्खाका दुवै निर्वाचन क्षेत्रबाट आफ्ना उम्मेद्वारी फिर्ता लिएर गोर्खा 2मा दाहाल संयोजकत्वको नेकपा र 1मा रासोपालाई सहयोग गर्ने भएको हो। नेकपाले भावी राष्ट्रपतिमा सिफारिस गर्ने वचन दिएपछि भट्टराईले नेकपाका उम्मेद्वार लेखनाथ नेउपानेलाई सहयोग गर्न राजी भएको दावी सो पार्टीका नेताहरूले गरेका छन्। भट्टराई स्वयंले भने यसबारे केही बताएका छैनन्। उता प्रलोपाकै नेता सुदन किराँतीले सुनसरी 1मा धरानका पूर्व मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङका लागि भोट माग्न थालिसकेका छन्। किराँतीले आफूले पटक पटक जित्दा आएको भोजपुरको निर्वाचन क्षेत्र समेत साम्पाङका उम्मेद्वार ध्रुव राईलाई छाडिदिएका छन्। किराँतीले आफूले सुझबुझपूर्ण तरिकाले नयाँ दललाई क्षति हुनबाट जोगाउन श्रम संस्कृति पार्टीलाई मैदान खाली गरिदिएको बताएका छन्।
आपसमा प्रतिस्पर्धा गर्दाखेरि नयाँहरूले नै तपाईँको चाहिँ हार्नुपर्ने र पुरानोहरूले नै फेरि परिणाम आफ्नो हातमा लिने सम्भावना देखिएको हुनाले त्यो नयाँ पार्टीहरू बीच त्यस्तो क्षति बिहोर्नु नपरोस् भनेर त्यो सुझबुझका साथ नै हामीले त्यो उम्मेदवारी फिर्ता लिएका हौँ र देश विदेशमा बस्ने जनताको चाहना पनि रह्यो, तपाईँहरू मिल्नुहोस् नयाँहरू भन्ने, त्यो चाहनालाई पनि आत्मसात गरियो।
पछिल्लो समय रक्षात्मक ठानिएको नेकपा एमाले कर्णालीका केही क्षेत्रमा प्रलोपासँग गठबन्धन गरेको छ। एमाले रुकुम पश्चिममा प्रलोपाका उम्मेद्वार जनार्दन शर्मालाई सघाउने निर्णय गरिसकेको छ। पार्टीको निर्णय मान्दै एमाले उम्मेद्वार नन्दराम देवकोटा अहिले प्रलोपाका उम्मेद्वार शर्माको चुनावी कमान्डर समेत बनेका छन्। रुकुम पूर्वमा भने एमाले उम्मेद्वार लीलामणि गौतमले प्रलोपालाई सहयोग गर्न नमानेको भनिए पनि नेकपाका उम्मेद्वार प्रचण्डलाई सहज बनाउन खोजिएको कतिपयको टिप्पणी छ। एमाले जस्तै राष्ट्रिय जनमोर्चा र नेकपाले बागलुङमा तालमेल गरेका छन्। उनीहरू बीच बागलुङको क्षेत्र नम्बर 1मा राजमका उम्मेद्वार कृष्ण अधिकारीलाई जिताउने र क्षेत्र नम्बर 2मा नेकपाका उम्मेद्वार ज्ञाननाथ गैरेलाई सहयोग गर्ने सहमति भएको छ। विशेष गरी राजनैतिक अवसरका लागि चुनावी गठबन्धन र तालमेल गर्ने परम्परा हाम्रोमा मात्र नभई अन्यत्र पनि भएको देखिन्छ। लोकतान्त्रिक राजनीतिभित्र चुनावी गठबन्धनले अवसर र चुनौती दुवै सिर्जना गर्दै आए पनि दलहरूको पहिचान भने गुम्दै गएको कतिपयको विश्लेषण छ। राजनीतिक विश्लेषक डाक्टर इन्द्र अधिकारी दलीय राजनीति सिद्धान्तका आधारमा गरिने भएकाले चुनावका बेला अर्काको सहारामा दलहरू उभिन नहुने बताइन्। उनले भनिन्,
मूलधारका दलहरू एक्लै एक्लै चुनावमा नगएको हिजोको कारणले नै अहिलेको परिस्थिति जन्मेको हो कि। जसरी पनि सत्ता प्राप्ति गर्ने राजनीतिको एउटै उद्देश्य हुनु हुँदैन। एकपछि अर्को रोटेसनमा म्युजिकल चेयर जस्तै तीनवटा नेताहरूले नै राजनीति कब्जा गरेको परिस्थिति भयो, जसले गर्दाखेरि दलीयकरण, नेता राज यी सबै हुँदाखेरि यो परिस्थिति बनेको।
कतिपय अवस्थामा स्थिर सरकार र साझा एजेन्डाका लागि दलीय गठबन्धनले सहयोग गर्ने भन्दै चुनावी तालमेलप्रति नकारात्मक टिप्पणी नगर्नेहरू पनि भेटिन्छन्। तर पछिल्लो समय गठबन्धनको दुरुपयोगका कारण आन्तरिक द्वन्द्व र अस्थिरता निम्तिएको भन्दै आम नागरिकले असन्तुष्टि जनाउँदै आएका छन्। दलहरू यसपटक एक्ला एक्लै चुनावमा होमिएसँगै भावी राजनीति सङ्लिने कतिपयको विश्वास छ। तर रात रहे अग्राग पलाउँछ भने झैं कतै नेताहरूले चुनावको मुखमा तालमेल पो गर्ने हुन् कि भन्ने संशय भने अझै कायमै छ। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने, काठमाडौँ।
कान्तिपुर सविस्तार।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 44 जिल्लाका 100 निर्वाचन क्षेत्रको मतपत्र छपाइसकिएको छ। आजसम्म 1,22,56,000 मतपत्र छपाई भएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। मतपत्र छपाई भइसकेका जिल्लाको मतपत्र प्याकिङ समेत भइसकेको उहाँले बताउनुभयो। हालसम्म 10,759 बाकस मतपत्र प्याकिङ भइसकेको छ। पहिलो चरणमा 10,98,200 नमुना मतपत्र छपाई सम्पन्न गरी विभिन्न जिल्लामा पठाइसकिएको आयोगले जनाएको छ। गत पौष 26 गतेदेखि समानुपातिक तर्फको मतपत्र छपाई सुरु गरी माघ 13 गते 2,08,30,000 मतपत्र छपाई सम्पन्न गरी प्याकिङ तथा रुजु समेत गरी ढुवानीका लागि तयारी अवस्थामा राखिएको पनि आयोगको भनाइ छ। प्रत्यक्षतर्फको निर्वाचनका लागि 2,03,23,000 मतपत्र छाप्नुपर्ने आयोगले जनाएको छ।
राष्ट्रिय सभाले सामाजिक सञ्जाल विधेयक फिर्ता गर्ने निर्णयलाई सर्वसम्मतिले पारित गरेको छ। सभाको आजको बैठकमा राष्ट्रिय सभामा विचाराधीन सामाजिक सञ्जाल विधेयक 2081 फिर्ता भएको हो। सभाका अध्यक्ष नारायण दाहालले सो विधेयकमाथि निर्णयार्थ प्रस्तुत गर्दै विधेयक फिर्ता भएको घोषणा गर्नुभएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गत माघ 20 गते सो विधेयक फिर्ता माग्ने निर्णय गरी माघ 21 गतेको पत्र मार्फत सरकारका तर्फबाट विधेयक फिर्ता माग्ने निर्देशन भएको थियो। यस्तै राष्ट्रसभा बैठकले पर्यटन विधेयक 2081 पारित गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले राखेको पर्यटन विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव बैठकले सर्वसम्मतिले पारित गरेको हो। बैठकमा उहाँले पर्यटनलाई विविधीकरण र प्रवर्धन गर्नका लागि विधेयक ल्याइएको बताउनुभयो। राष्ट्रसभाको अर्को बैठक यही माघ 28 गते बस्नेछ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले संविधान जारी भए यता संविधान कार्यान्वयनका लागि आवश्यक कानून निर्माणलाई सरकारले उच्च प्राथमिकतामा दिँदै आएको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा मन्त्री सिन्हाले संविधान अनुकूल र संघीय प्रणाली अनुसार कानून सुधार निरन्तर जारी रहेको बताउनुभयो। उहाँले संसद विघटनका कारण 30वटा विधेयक निष्क्रिय भएको बताउनुभयो। साथै विधायन ऐन 2081 जारी भएपछि संघीय संसदमा पेश गरिने 121वटा विधेयकको प्राथमिकता क्रमसहित सूची गत असाढ 32 गते पेश गरिएको भए पनि प्रतिनिधि सभा विघटनका कारण धेरै विधेयकको मस्यौदा कार्य अघि बढ्न नसकेको जानकारी दिनुभयो। प्रत्यायोजित विधायन 2081 अनुसार निर्देशिका, कार्यविधि र नियमावली दर्ताका लागि आगामी चैत्र 2 गतेसम्मको समयसीमा तोकिएको छ। तोकिएको अवधिभित्र दर्ता नभएमा ती प्रत्यायोजित विधायन पुनर्लेखन गर्नुपर्ने अवस्था आउन सक्ने भन्दै त्यसका लागि मन्त्रालयले आवश्यक तयारी गरिरहेको मन्त्री सिन्हाले जानकारी दिनुभयो।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले विचार र सिद्धान्तविहीन लोकप्रियतावादले लोकतन्त्रमाथि प्रहार गरिरहेको दावी गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले सामाजिक सञ्जालमा गरिने स्टन्ट र लोकप्रियतावादलाई बढावा दिइएको बताउनुभयो।
इतिहास विरासत भए पनि नभए पनि सोसियल मिडियामा स्टन्ट गरेकै भरमा पपुलिजम, एउटा लोकप्रियतावाद, जसरी विश्व प्रतिक्रियावादले भन्छु म, विश्व साम्राज्यवादले विभिन्न देशमा लोकप्रियतावादलाई, पपुलिजमलाई प्रस्तुत गर्ने र अनि लोकतन्त्रका विरुद्ध, समाजवादका विरुद्ध प्रहार गर्ने गरेको छ। नेपालमा पनि त्यही अन्तर्राष्ट्रिय फेनोमेना, इन्टरनेसनल जे फेनोमेना हो त्यसैलाई रिपिट गर्ने र यहाँ लोकतन्त्रमाथि प्रहार गर्ने अहिलेको भूराजनैतिक चलखेल जस्तो छ त्यसबाट यहाँ हस्तक्षेप गर्ने कोसिस भएको छ।
संयोजक दाहालले गणतन्त्र, संघीयता र उत्पीडित वर्गको अधिकारका लागि लड्ने आफ्नो पार्टी नै सबैभन्दा नयाँ विचार बोकेको शक्ति भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो,
मानिसहरूले नयाँ र पुरानाका बहस गरेका छन्। मैले धेरै ठाउँमा भनेको छु, अहिले म लामो व्याख्या गर्न सम्भव छैन। यो देशमा सबभन्दा नयाँ पार्टी, सबभन्दा नयाँ विचार, सबभन्दा नयाँ राजनीतिक एजेन्डा भएको पार्टी नेपाली कम्युनिस्ट पार्टी नै हो। गणतन्त्र भन्दा नयाँ विचार अहिले कसैले ल्याएको छैन। जतिसुकै सोसियल मिडियामा फन्डा गरे पनि उनीहरूमा त्यस्तो केही विचार छैन।
जेनजी आन्दोलन र त्यसबाट उत्पन्न विशेष परिस्थितिलाई सम्बोधन गर्न देशमा बलियो राष्ट्र शक्तिको आवश्यकता रहेको दाहालको भनाइ थियो।
राजनीतिक अस्थिरता, कमजोर संस्थागत संरचना र बढ्दो जनअसन्तोषबीच मुलुकको मार्गचित्रबारे बहस गर्ने उद्देश्यसहित कान्तिपुर कन्क्लेभ 2026 काठमाडौँमा शुरू भएको छ। कान्तिपुर मिडिया ग्रुपले वार्षिक रूपमा आयोजना गर्दै आएको कन्क्लेभ अन्तर्गत आज पहिलो दिन 6वटा सत्रमा बहस भएका छन्। भोलि पनि 6वटा सत्रमा बहस हुनेछ। कन्क्लेभको पाँचौं संस्करणको पहिलो दिन सम्बोधन गर्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले सचेत समाजको आधार भनेकै सही सूचना, बहस र संवाद भएको बताउनु भएको छ। समाचार र विचारको दैनिक अभ्याससँगै राष्ट्रिय महत्वका मुद्दामा केन्द्रित रहेर बहस र संवादको मञ्चलाई अघि बढाइएको उहाँले बताउनुभयो।
कान्तिपुर मिडिया ग्रुप सधैँ एउटा मान्यतामा अडिएको छ, लोकतन्त्रको शक्ति चुनावी बाकसमा मात्र होइन, नागरिकको सचेत सहभागितामा हुन्छ र सचेत समाजको आधार भनेको यही सूचना, बहस र संवाद हो। त्यसैले हामीले समाचार र विचारको दैनिक अभ्याससँगै राष्ट्रिय महत्त्वका मुद्दाहरूमा केन्द्रित रहेर बहस र संवादका मञ्च पनि अगाडि बढाइरहेका छौँ।
मुलुक निर्वाचनतर्फ उन्मुख भए पनि चुनावी नतिजाले मात्र सफलता प्राप्त नहुने अध्यक्ष सिरोहियाको भनाइ छ। उहाँले भन्नुभयो,
जेनजी आन्दोलनको मार्गचित्र अनुसार नेपाल निर्वाचनको यात्रामा छ। यसको सफलताले हामीलाई नयाँ आशा र यात्रामा डोर्याउने नै छ भन्ने विश्वस्त छौँ। तर लोकतन्त्र भनेको केवल चुनावको मिति र परिणाममा मात्र सीमित हुन सक्दैन। त्यस्तो मात्र हो भने विगतमा हामीले दर्जनौं पटक निर्वाचन सम्पन्न गरिसकेका छौँ। तर शान्ति, स्थिरता र समृद्धिको हाम्रो गन्तव्य अझै निकै टाढा छ।
यसैबीच कन्क्लेभकी प्रमुख अतिथि नोबेल शान्ति पुरस्कार विजेता तथा मानवाधिकार अभियन्ता सिरिन एवादीले सम्बोधन गर्नुभएको छ। इरान र विश्वभर लोकतन्त्र तथा महिला अधिकारका पक्षमा भइरहेका आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै आएकी एवादीले सम्बोधनका क्रममा पछिल्लो 4 दशक यता नागरिकहरू सड़कमा उत्रिएर निरन्तर आन्दोलन गरिरहेको पृष्ठभूमि स्मरण गर्नुभयो।
पर्साको वीरगञ्ज स्थित आदर्श नगर क्षेत्रमा एक गोदामबाट तस्करीको सामान बरामद गरी फर्कँदै गरेको सशस्त्र प्रहरी र वीरगञ्ज भन्सारको संयुक्त टोलीमाथि ट्रान्सपोर्ट व्यवसायीले आक्रमण गरेका छन्। आदर्श नगरका मदन प्रसाद गुप्ताको गोदामबाट करिब 5 लाख रुपियाँ बराबरको लत्ता कपडा बरामद गरी फर्कँदै गरेको वीरगञ्ज भन्सार स्थित सशस्त्र प्रहरी पर्सा र वीरगञ्ज भन्सारको संयुक्त टोलीमाथि सो आक्रमण भएको हो। आक्रमणबाट सशस्त्र प्रहरीको भ्यानको सिसा फुटेको छ भने केही सशस्त्र प्रहरी जवान घाइते समेत भएका छन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। साउदी अरबमा काम गर्दै आएका विदेशी श्रमिक तथा प्रवासीहरूले सन् 2025मा हालसम्मकै सबैभन्दा धेरै रकम आफ्ना देश पठाएका छन्। साउदी केन्द्रीय ब्याङ्कको तथ्याङ्क अनुसार सन् 2025मा विदेशीहरूले कुल 165 अर्ब 50 करोड साउदी रियाल बराबरको रकम विदेश पठाएका हुन्। यो रकम सन् 2024मा पठाएको 144 अर्ब 20 करोड रियालको तुलनामा करिब 15% बढी हो। साउदीमा कुल जनसंख्याको 40% विदेशी नागरिक कार्यरत छन्। साउदीमा विदेशी नागरिक 1,27,98,000 छन्, जसमा 4 लाख नेपाली कार्यरत छन्।
नेपाल र कतारबीच आर्थिक विकास, पर्यटन प्रवर्धन तथा सहयोग आदान प्रदानबारे छलफल भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हा र नेपालका लागि कतारका प्रतिनिधिबीच आज भेटवार्ता भएको हो। भेटमा नेपाल र कतारबीच सिधा हवाई उडानको संख्या बढाउने, नयाँ गन्तव्य थप गर्ने तथा नेपाल वायु सेवा निगम र कतार एयरवेज बीच सहकार्यका सम्भावनाबारे छलफल केन्द्रित रहेको बताइएको छ। छलफलका क्रममा मन्त्री सिन्हाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनका लागि अन्तर्राष्ट्रिय एयरलाइन्सको सक्रिय सहभागिता आवश्यक रहेको उल्लेख गर्दै कतार एयरवेजको भूमिकालाई महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले नेपालमा पर्यटन, लगानी र व्यापार विस्तारका लागि सरकारले नीतिगत सुधार र सहजीकरणमा जोड दिइरहेको समेत जानकारी दिनुभयो। सो छलफलमा सहभागी नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपाल कतारबीच पर्यटन, लगानी, उड्डयन, होटल तथा पूर्वाधार क्षेत्रमा विस्तारको सम्भावना रहेको उल्लेख गर्नुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इरानले नोबेल शान्ति पुरस्कार विजेता नर्गेस मोहम्मदीलाई 7 वर्षभन्दा बढीको जेल सजाय सुनाएको छ। मोहम्मदीले भोक हडताल शुरू गरेपछि नयाँ सजाय सुनाइएको हो। देशभर भएका विरोध प्रदर्शन र सुरक्षा बलको कारवाहीका क्रममा हजारौं मानिसको मृत्यु भएपछि तेहरानले सबै किसिमका असहमतिमाथि कडा दमन गर्दै आएकोमा पछिल्लो पटक मोहम्मदीमाथि सो सजाय सुनाइएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। मोहम्मदीका समर्थकहरूले कानूनी अधिकारहरूको भनाई उद्धृत गर्दै सो सजायको पुष्टि गरेको समाचारमा उल्लेख छ। मोहम्मदीका कानूनी अधिकारी मोस्तफा निलीले सामाजिक सञ्जाल मार्फत त्यहाँको एक अदालतले सो सजाय सुनाएको प्रतिक्रिया दिएका छन्। मोहम्मदीलाई गठजोड र षड्यन्त्रको आरोपमा 6 वर्ष कैद तथा प्रचार गतिविधिको आरोपमा थप 1.5 वर्ष कैद तथा 2 वर्षको विदेश यात्रामा प्रतिबन्ध लगाइएको छ। यस्तै राजधानी तेहरानबाट झण्डै 740 किलोमिटर दक्षिण पूर्वमा रहेको खोस्प सहरमा 2 वर्षका लागि आन्तरिक निर्वासनमा पठाउने समेत अदालतले आदेश गरेको समाचारमा जनाइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। आयोजक Jhapa 11 football club Jhapa gold cup football प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। डोबालाल राजवंशी रङ्गशालामा आज सम्पन्न पहिलो क्वार्टर फाइनल खेलमा सिक्किमको सिङलिङ स्पोर्टिङ क्लबलाई ट्राइब्रेकरमा 4-3 गोलले पराजित गर्दै घरेलु टोलीले अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि खेलको निर्णय टाइब्रेकरबाट गरिएको हो। प्रतियोगिता अन्तर्गत भोलि हुने दोस्रो क्वार्टर फाइनलमा त्रिभुवन आर्मी क्लब र पोखराको लालीगुराँस एसोसिएसन बीच प्रतिस्पर्धा हुनेछ।
आयोजक Dharan football club Budasubba gold cup football प्रतियोगिताको क्वार्टर फाइनलबाटै बाहिरिएको छ। घरेलु मैदानमा आज भएको तेस्रो क्वार्टर फाइनलमा धरान पोखराको लालीगुराँस फुटबल एसोसिएसन क्लबसँग पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले पराजित भएको हो। निर्धारित र अतिरिक्त समयमा दुवै टिमबाट गोल हुन नसकेपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिइएको हो। लालीगुराँसले अब सेमी फाइनलमा प्लानिङ बोइज युनाइटेडसँग पर्सि बुधबार प्रतिस्पर्धा गर्नेछ। भोलि हुने अन्तिम क्वार्टर फाइनलमा झापा 11 फुटबल क्लब र सातबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ।
र भारतमा जारी पुरुष T20 विश्वकप क्रिकेट अन्तर्गत आज भएको समूह सीको खेलमा स्कटल्यान्डले इटालीमाथि सहज जित हासिल गरेको छ। कोलकाता स्थित इडन गार्डन्स रङ्गशालामा भएको खेलमा स्कटल्यान्डले इटालीमाथि 73 रनको फराकिलो जित हात पारेको हो। स्कटल्यान्डले दिएको 208 रनको लक्ष्य पछ्याएको इटाली 16 ओभर 4 बलमा 134 रनमा अल आउट भयो। त्यसअघि इटालीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको स्कटल्यान्डले निर्धारित ओभरमा 4 विकेट गुमाएर 207 रन बनाएको थियो। नेपाल रहेको समूह सीमा स्कटल्यान्डले पनि अङ्कको खाता खोलेको छ। यस समूहमा इङ्ल्यान्डले नेपाललाई र वेस्ट इन्डिजले स्कटल्यान्डलाई हराएर 2-2 अङ्क जोडिसकेका छन्। यसैबीच समूह बीको खेलमा जिम्बाब्वेले ओमानलाई 8 विकेटले हराएको छ। ओमानले दिएको 104 रनको लक्ष्य जिम्बाब्वेले 13 ओभर 3 बलमा 2 विकेट गुमाउँदै पूरा गरेको हो।
हवस् त यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।